जय मसीह हजुरहरू सबैजनालाई। आज हामी हेर्नेछौँ यूहन्नाको टिप्पणी 9 अध्यायबाट। यूहन्ना 9:1-12। छैटौँ चिन्ह, जन्मकै अन्धा मानिस निको भएको। यूहन्ना 9:1। यस 9 अध्यायको यो घटना कि त प्रभु येशूले मन्दिरबाट निस्कनु भएको सिलसिलामा कि त 8 अध्यायमा बयान गरिएका घटनाहरूको केही समयपछि घटेको थियो। प्रेरित यूहन्नाको विवरण अनुसार जुन मानिसमाथि यहाँ प्रभु येशूको ध्यान पर्यो त्यो मानिस जन्मैदेखिको अन्धा थियो। उसको आशाहीन लाचार अवस्था त्यस्तै थियो र पनि उसले दृष्टि पाउने थियो, किनकि प्रभु येशूले उसको जीवनमा एउटा अद्भुत आश्चर्यकर्म गर्नुहुने थियो। 2। येशूका चेलाहरूले उहाँलाई एउटा अनौठो प्रश्न सोधे। उनीहरूले त्यस अन्धा मानिसको अन्धो अवस्था उसको पाप वा उसका बुबा आमाको पापको फल सम्झेका थिए। तब आफूले भन्नुहोस्, एउटा जन्मैको अन्धा मानिसले कसरी आफ्नो पापको फल बोक्न सक्छ त? के ती चेलाहरूले पूर्वजन्ममाथि विश्वास गरेका थिए? पूर्वजन्म भन्नाले पहिले मरेको मानिसले पछि फेरि पनि जन्म लिएर शरीर धारण गर्ने बुझिन्छ। अथवा के त्यस मानिसले जन्मेपछि के के पाप गर्नेछ सो कुरा जान्नुहुने परमेश्वरले उसलाई अन्धा भएर जन्मन दिनुभयो भन्ने अटकल उनीहरूले काटे कि कसो? जे होस्, उनीहरूले त्यस मानिसको अन्धोपन सिधा त्यस मानिसको परिवारको पापको फल ठाने। तर सबै रोग र बिरामीहरू कुनै न कुनै पापको फल हुनु पर्दैन भन्ने हामीलाई थाहा छ। सबै किसिमका रोगहरू, सबै दुःख कष्ट र मृत्यु आखिरमा पापले संसारमा प्रवेश गर्न पाएको फल नै हुन्। तर जब हामी व्यक्ति व्यक्तिको कुरा गर्छौँ तब मानिसको जुनसुकै बिरामी त्यस मानिसका पापहरूको फल हुनुपर्छ भन्ने कुरा साँचो होइन है। 3। न त्यस अन्धा मानिसले न त त्यसका बुबा आमाले कुनै पाप गरेका थिए भन्ने कुरा प्रभु येशूले यहाँ भन्नु भएन, तर त्यस मानिसको अन्धोपन तिनीहरूको जीवनमा भएको पापको फल थिएन भनेर भन्नुभयो। परमेश्वरले यस हेतुले त्यस मानिसलाई अन्धा भएर जन्मन दिनुभयो कि उसको जीवनबाट परमेश्वरका शक्तिका कामहरू प्रकट होउन्। त्यस मानिसको जन्म हुनुभन्दा अघि नै प्रभु येशूले त्यस मानिसका आँखाहरूलाई दृष्टि दिनुहुने कुरा जान्नुभएको थियो। 4। प्रभु येशूलाई थाहा थियो कि आफ्नो सेवकाईको अवधि लगभग 3 वर्ष हुन्छ, त्यसपछि आफ्नो क्रुसको मृत्यु हुनेछ। यसकारण उहाँलाई दिइएको त्यस सेवकाईको अवधिको एक क्षण पनि खेर जान दिनु हुँदैन, तर त्यो समय पूरा रूपले परमेश्वरका निम्ति काममा लगाउनु पर्छ। यहाँ एउटा जन्मदेखिको अन्धा मानिस थियो। प्रभु येशूले उसको जीवनमा चङ्गाईको काम गर्नु पर्यो। विश्राम दिन होस् कि नहोस्, उहाँको सेवकाईको समय सिद्धिन लागेको थियो। उहाँ अझ धेरै समय यस संसारमा रहनुहुन्न थियो। हरेक ख्रिस्ट विश्वासीलाई गम्भीर चेतावनी यसैमा छ। हाम्रो छोटो भन्दा छोटो जीवन बित्दैछ अनि रात आउँदैछ, तब यस संसारमा सेवा गर्ने हाम्रो समय सधैँका निम्ति समाप्त हुनेछ। यसकारण हामीलाई दिइएको समय हामीले प्रभुको सेवामा खर्च गर्नुपर्छ। समय छँदै हामीले उहाँको ग्रहणयोग्य सेवा गर्नुपर्छ। 5। जबसम्म प्रभु येशू यस संसारमा हुनुहुन्थ्यो त्यस बेलासम्म उहाँ संसारको ज्योति हुनुहुन्थ्यो।
उहाँ सुस्पष्ट देखिने साक्षात ज्योति हुनुहुन्थ्यो। आश्चर्यकर्महरू गर्दै र शिक्षा दिँदै उहाँ चारैतिर हिँड्नुहुन्थ्यो अनि मानिसहरूले आफ्नै आँखाले संसारको ज्योति येशूलाई देख्थे। अनि आजको दिनमा पनि प्रभु येशू संसारको ज्योति हुनुहुन्छ। उहाँ कहाँ आउनुहोस्, तब तपाईका निम्ति उहाँको प्रतिज्ञा छ, उहाँ कहाँ आउनेहरूमध्ये एकजना पनि अन्धकारमा हिँड्नु पर्दैन। तर यस पदमा प्रभु येशू खास गरी यस संसारमा हुने आफ्नो सेवकाईको बारेमा बोल्नुभयो। 6 उहाँले भुइँमा थुकेर त्यस थुकबाट हिलो बनाउनुभयो। किन होला, यो हामीलाई बताइएको छैन। त्यसपछि उहाँले त्यो हिलो त्यस अन्धा मानिसका आँखाहरूमा लगाइदिनुभयो। कतिको सुझाव अनुसार त्यस अन्धा मानिसका दुई आँखाका नानीहरू थिएनन्, यसैले प्रभु येशूले त्यस माटोको हिलोबाट त्यसका आँखाहरू सृष्टि गर्नुभयो। अरूले के सुझाव दिएका छन् भने त्यस अन्धा मानिसलाई दृष्टि दिन प्रभु येशूले अन्य निको पार्ने कामहरूमा जस्तै यस्ता यस्ता तरिकाहरू अपनाउनुभयो, जुन तरिकाहरू मानिसहरूको दृष्टिमा तुच्छ गनिएका हुन्छन्। उहाँले प्रायःजसो कमजोर र नगण्य थोकहरू लिएर काममा लगाउनुभयो। यो चाहिँ आफ्ना उद्देश्यहरू पूरा गर्ने उहाँको तरिका थियो र उहाँको तरिका छँदैछ, किनकि आजको दिनमा पनि उहाँले आत्मिक रूपले अन्धा भएका मानिसहरूका आँखाहरू खोलिदिनुहुन्छ र यसो गर्नलाई उहाँले माटोले बनेका पुरुष र स्त्रीहरूलाई प्रयोग गर्नुहुन्छ। 7 जाऊ, सिलोआमको तलाउमा धोऊ भनेर प्रभु येशूले त्यस अन्धा मानिसको विश्वास जगाउनुभयो। ऊ अन्धा थियो, तर सिलोआमको तलाउ कहाँ छ सो उसलाई थाहा थियो। यसैले उसले आज्ञाकारी भई त्यहाँ जान सक्यो। पवित्र शास्त्रको बयानमा पठाइएको भनेर सिलोआमको शाब्दिक अर्थ दिएको छ। मसीह चाहिँ परमेश्वरद्वारा पठाइनु भएको जन हुनुहुन्थ्यो। यसैले हुन सक्छ यो यहाँ त्यस कुराको संकेत होला जसले ती आश्चर्यकर्महरू गर्नुहुन्थ्यो। उहाँ परमेश्वर पिताद्वारा यस संसारमा पठाइनु भएको खास व्यक्ति हुनुहुन्थ्यो। त्यो अन्धा मानिस गयो, उसले त्यस तलाउमा आफ्ना आँखाहरू धोयो र देख्ने भयो। उसलाई दृष्टि फर्काइएन, किनकि त्यस दिनसम्म उसले कहिल्यै देखेको थिएन। क्षणभरमै एउटा अचम्मको काम भयो। तत्कालै ऊ देख्ने भयो। उसले आफू बसेको संसारलाई प्रथम चोटि देख्न पाउँदा कति मग्न, उसलाई कति अचम्म, कति अपूर्व नौलो लाग्थ्यो होला। 8 र 9 त्यस अन्धा मानिसका छिमेकीहरू तीन छक परे। ऊ धेरै वर्षसम्म बसेर भिख माग्ने मानिस हो कि होइन भन्ने कुराको विषयमा दोधारमा परेका ती छिमेकीहरूलाई ऊ उही हो भन्ने कुरा विश्वास गर्न गाह्रो भयो। मुक्ति पाएको नयाँ विश्वासीको विषयमा पनि यस्तै हुनुपर्छ। हाम्रा छिमेकीहरूले हामीमा भिन्नता देख्नुपर्छ। कतिले त्यो उही हो भन्ने, कतिले होइन, यो केवल उस्तै उस्तै देखिन्छ भने, किनभने तिनीहरू निश्चित थिएनन्। तर तिनीहरूले कतै कतै उसमा त्यस अन्धा मानिसको समानता देख्न सके। त्यस मानिसले सबैका शङ्का हटाएर भन्यो, त्यो जन्मैको अन्धा म उही हुँ। 10 जहाँ जहाँ प्रभु येशूले अचम्मका कामहरू गर्नुहुन्थ्यो, त्यहाँ त्यहाँ त्यस कुराले मानिसहरूका हृदयमा विभिन्न प्रश्नहरू जगाउँथ्यो। त्यस्ता प्रश्नहरू नयाँ विश्वासीलाई प्रभुका निम्ति गवाही दिने मौकाहरू दिन्छन्। यहाँ मानिसहरूले उसलाई सोधे, तिम्रा आँखाहरू कसरी खोलिए? 11 उसको गवाही सरल तर प्रभावशाली थियो।
उसले तिनीहरूलाई आफूले कसरी चङ्गाई पाएको बेली विस्तार गर्यो। उसले यस अचम्मको काममा सम्पूर्ण श्रेय चङ्गाईकर्ता येशूलाई दियो। तर त्यस बेलासम्म उसले प्रभु येशू को हुनुहुन्छ सो जानेको थिएन। यसकारण उसले उहाँलाई येशू भन्ने मानिस भन्यो। तर पछि येशूको विषयमा उसको ज्ञान बढ्यो र उसले प्रभु येशूलाई चिन्ने मौका पायो। 12। जब हामी प्रभु येशू ख्रीष्टको गवाही दिन्छौँ, तब त्यस कुराले अरू मानिसहरूका हृदयमा प्रभु येशूलाई चिन्ने जिज्ञासा जगाउने ठूलो सम्भावना हुन्छ। यूहन्ना 9:13-41। यहूदीहरूको विरोध बढ्दैछ। 13। कुरा स्पष्ट छ, यस आश्चर्यकर्मले कति यहूदीहरूमा ठूलो उमङ्ग जगायो, किनकि उत्साहित भएर तिनीहरूले त्यस अन्धा मानिसलाई फरिसीहरूकहाँ ल्याइहाले। ती धर्म नेताहरू त्यस मानिसको चङ्गाईमा दुखी हुन्छन् भन्ने तिनीहरूलाई के थाहा? 14। प्रभु येशूले यो आश्चर्यकर्म चाहिँ विश्राम दिनमा गर्नुभयो। अरू मानिसहरूको दोष खोजी निकाल्ने ती फरिसीहरूले परमेश्वरले विश्राम दिन दिनुभएको खास उद्देश्य जानेका थिएनन्, किनभने विश्राम दिनमा कसैमाथि दया मायाको काम र उपकार गर्नलाई कुनै मनाही थिएन। 15। त्यस मानिसले यहाँ येशूको गवाही दिने अर्को मौका पायो। जब फरिसीहरूले उसलाई तँ कसरी देख्ने भइस् भनेर सोधे, तब तिनीहरूले उसको मुखबाट त्यस सरल घटनाको बयान सुने। यसपालि त्यस मानिसले येशूको नाम लिएन। त्यसो गर्न ऊ डराएको थियो भन्न मिल्दैन, तर येशूले त्यो शक्तिको काम गर्नुभएको हो भन्ने कुरा सर्वविदित भइसकेको थियो। त्यस बेला प्रभु येशू यरूशलेमभरि सुपरिचित हुनुहुन्थ्यो। 16। फरिसीहरूको बीचमा प्रभु येशूको सम्बन्धमा फेरि फाटो आयो। कतिले भने, विश्राम दिन पालन नगर्ने यो मानिस परमेश्वरबाट आएको हुनै सक्दैन। अरूले भने, अरे पापी मानिसले यस्तो अद्भुत आश्चर्यकर्म गर्नु असम्भव छ। यसरी नै प्रभु येशूको खातिर मानिसहरूको बीचमा फाटो हुने गर्थ्यो, जहाँ पनि मानिसहरूले कि त उहाँको पक्ष कि त उहाँको विपक्ष लिनु परेको थियो। 17। अब चाहिँ ती फरिसीहरूले येशूको विषयमा त्यस मानिसको राय सुन्न चाहे। त्यस बेलासम्म उहाँले येशू परमेश्वर हुनुहुन्छ भन्ने कुरा जानेको थिएन, तर उसको विश्वास निकै बढेको थियो, किनकि उसको विचारमा अब चाहिँ त्यो येशू भन्ने मानिस एकजना भविष्यवक्ता हुनुहुन्थ्यो। यसर्थ उसलाई दृष्टिदान दिने व्यक्तिको विषयमा उहाँ परमेश्वरबाट पठाइनु भएको हो र उहाँसँग ईश्वरीय सन्देश छ भन्ने विश्वास उसमा आइसकेको रहेछ। 18-19। यहूदीहरूमध्ये धेरैजना त्यस मानिसमा एउटा अचम्मको काम भएको कुरा मान्न अझ तयार थिएनन्। यसकारण तिनीहरूले त्यस मानिसका बुबाआमालाई बोलाइपठाए। तिनीहरूले उसका बुबाआमाले के भन्दा रहेछन् सो सुन्न चाहे। त्यो मानिस जन्मैदेखि अन्धा थियो कि थिएन, यो कुरा कसले जान्दछ? पक्का पनि त्यसका आमाबुबाले त्यो कुरा जान्दथे। यसकारण तिनीहरूको गवाही सुनौँ, तब त्यसको विषयमा उठेको हर वादविवाद थामिन्छ। के यो तिमीहरूको छोरा हो? के ऊ अन्धा जन्मेको थियो? तब उसले कसरी देख्छ भन त भनेर तिनीहरूले त्यसका बुबाआमालाई सोधे। 20-21। त्यस मानिसका बुबाआमाको साक्षी हर प्रकारले ठिक थियो। हो, त्यो उनीहरूको छोरा थियो। त्यो जन्मदेखिको छोरा धेरै वर्षसम्म उनीहरूको पीडाको कारण थियो। उनीहरूले यो राम्ररी जान्दा थिए। त्योभन्दा बढ्ता उनीहरूले केही पनि जान्न चाहेनन्। कसरी उसले देख्न पायो हामीलाई थाहा छैन। कसले उसलाई देख्ने तुल्यायो हामी जान्दैनौँ भनेर उनीहरूको जवाब थियो। हाम्रै छोरालाई सोध्नुहोस्, ऊ आफ्ना निम्ति बोल्न सक्छ भनेर उनीहरूले कुरा टारिदिए। 22-23। त्यस मानिसका बुबाआमाको डरको कारण के थियो? यूहन्ना 9:22 पदले यसको उत्तर दिन्छ। फरिसीहरूले येशूलाई मसीहको रूपमा मानिलिने व्यक्तिलाई सभाघरबाट निकालिदिन्छन् भन्ने कुरा उनीहरूले सुनेका थिए। समाजबाट निकाला हुनु चाहिँ जुनसुकै यहूदीका निम्ति अति नै गम्भीर कुरा थियो। त्यस मानिसका बुबाआमाले यत्रो दाम चुकाउन सकेनन्। यहूदी समाजबाट निकालिएको व्यक्तिले जीविका कसरी चलाउने, जब त्यसले यहूदी धर्म र समाजमा कुनै ठाउँै पाउँदैन, तर त्यसका सबै सहुलियतहरू काटिन्छन्। यहूदी शासकहरूको डरले गर्दा त्यस मानिसका बुबाआमाहरूले आफ्नो विषयमा आफू बोल्ने जिम्मेवारी आफ्नो छोराको टाउकोमा हालिदिए। 24। परमेश्वरलाई महिमा दे भन्ने वाक्यका दुईवटा अर्थ हुन सक्छन्। एक, त्यो एक शपथ हो। ती फरिसीहरूले उसलाई यसो भन्न खोजे, परमेश्वरको नाममा शपथ खाएर सत्य भन्, हाम्रो सोचाइमा यो मानिस एउटा पापी हो। दोस्रो अर्थमा ती फरिसीहरूले उसलाई यस आश्चर्यकर्मको विषयमा येशूलाई होइन, तर परमेश्वरलाई नै सम्पूर्ण श्रेय देऊ भन्न खोजे, किनभने तिनीहरूको दृष्टिमा येशू एउटा पापी मानिस हुनुहुन्थ्यो। 25। ती फरिसीहरूले पटक पटकमा हार खाए। तिनीहरूले पटक पटकमा प्रभु येशूको अनादर गर्न खोजे, तर तिनीहरूका एक एक दुष्ट प्रयासमा हर पल्ट उहाँलाई बढी झन बढी आदर हुन गयो। यस पदमा त्यस मानिसको गवाही कति सुन्दर छ। प्रभु येशूको विषयमा उसले निश्चित रूपले भन्न सक्ने कुरा सीमित थियो, तर आफ्नो विषयमा भने ऊ सुनिश्चित थियो। ऊ अन्धा भएको थियो, तर अब ऊ देख्दा थियो। उसको यो साक्षी होइन पार्न सकिँदैन। तिनीहरूमध्ये कसले यसलाई काट्न सक्ने थियो? यो त अकाट्य थियो। नयाँ जन्म पाएकाहरूको विषयमा कुरा पनि उस्तै छ। संसारका मानिसहरूले हाम्रो विषयमा शङ्का गर्लान्, हामीलाई खिसी र निन्दा गर्लान्, तर हामी हराएका थियौँ, तर अब परमेश्वरको अनुग्रहले हामीले मुक्ति पाएका छौँ भन्ने हाम्रो यो गवाही तिनीहरू काट्नै सक्दैनन्। यूहन्ना 9:26-27। तिनीहरूले आफ्नो जाँच पडताल अघि बढाए। उसले तँलाई के के गर्यो? उसले तेरा आँखाहरू कसरी खोलिदियो? आदि प्रश्नहरू गर्दै तिनीहरूले उसबाट ती प्रश्नका उत्तरहरू पाउने चेष्टा गरे। त्यस घडीसम्म त्यस मानिसलाई निकै झर्को लागेको रहेछ। बम्केर उसले तिनीहरूलाई जवाब दियो, अघि मैले तपाईहरूलाई सबका सब भनिहाले, तपाईहरूले किन सुन्नु भएन? तिनीहरूले उसको कुरा फेरि किन सुन्नुपर्ने? के तिनीहरूले उहाँका चेलाहरू हुन खोजेका? यसो भनेर उसले तिनीहरूलाई छेड हान्यो, किनकि तिनीहरूले येशूलाई घृणा गरेका र उहाँलाई पछ्याउन पटक्कै नचाहेको कुरा उसलाई अघिबाट स्पष्ट भएको थियो। 28। यो भनाइ प्रचलित छ, आफ्नो मुद्दामा हार्नेले वादीलाई अपशब्द भन्छ भन्छ। अनि ठिक त्यही कुरा भयो। त्यस मानिसको गवाही कमजोर पार्न वा झुठो साबित गर्न खोज्ने तिनीहरूले आफ्नो प्रयासमा पूरा फेल खाए। यसकारण तिनीहरूले उसको अपमान गर्न थाले। तिनीहरूले उसलाई तँ येशूको चेला होस् भन्ने अभियोग लगाए। तिनीहरूको विचारमा यस संसारमा यो भन्दा खराब कुरा केही पनि होइन रहेछ। तिनीहरूले हामी मोशाका चेला हौँ भने, के मोशाको चेला हुनु यस संसारमा हुन सक्ने सबभन्दा ठूलो कुरा हो त? तिनीहरूका निम्ति सबभन्दा ठूलो कुरा यो रहेछ। 29। फरिसीहरूको तर्क यस प्रकारको थियो, परमेश्वरले मोशासँग बोल्नु भएको थियो, तर त्यो येशू को हो र? येशूको विषयमा तिनीहरूको धारणा अति तुच्छ थियो, तर तिनीहरूले मोशाले लेखेका पुस्तकहरूमा विश्वास गरेका भए तिनीहरूले येशूलाई आफ्ना प्रभु र मुक्तिदाता तुल्याउने थिए। तिनीहरूको विचार अलिकति मात्र अघि बढेको भए तिनीहरूले बुझ्ने थिए कि मोशाले कहिल्यै जन्मैदेखिको अन्धा मानिसका आँखाहरू खोलेका थिएनन्। तिनीहरूको समझमा मोशाभन्दा महान व्यक्ति हुनुहुन्थ्यो, तर तिनीहरूले यो जानेनन्। 30। त्यस मानिसले ती फरिसीहरूलाई मुखभरिको जवाब दियो। उसका शब्दहरू तिनीहरूलाई तीखो लाग्यो, निकै घत लाग्यो। यो तिनीहरूको अपेक्षा थिएन। त्यस मानिसले तिनीहरूलाई खास के भन्यो, हे इजरायल जातिका शासकहरू हो, यहुदी मानिसहरूका शिक्षक, तपाईहरू हाम्रो माझमा एकजना हुनुहुन्छ जसले एउटा अन्धा मानिसलाई आँखाहरू दिनुभएको छ अनि तपाईहरूले उहाँलाई चिन्न सक्नुभएकै छैन। अचम्म! र के तपाईहरूलाई शर्म लाग्दैन? 31। आफ्ना निम्ति बोल्दा बोल्दै त्यस मानिसको साहस बढेको छ अनि उसको विश्वास पनि बढेको छ। उसले तिनीहरूलाई यसो भनेर तिनीहरूले जान्नुपर्ने सर्वविदित नियम सम्झाउँछ, परमेश्वरले कुनै पापी मानिसको कुरा सुन्नुहुन्न नै। उहाँले आफ्ना आश्चर्यकर्महरूका निम्ति पापी मानिसहरूलाई प्रयोग गर्नुहुन्न नै। परमेश्वर दुष्ट मानिसहरूसँग प्रसन्न हुनुहुन्न र तिनीहरूको सिफारिस पनि गर्नुहुन्न। उहाँ दुष्ट मानिसहरूलाई शक्तिका कामहरू पूरा गर्ने सामर्थ्य र अधिकार दिनुहुन्न। तर परमेश्वरको श्रद्धा भक्ति गर्ने मानिसले परमेश्वरको सिफारिस पाउँछ पाउँछ। उसका निम्ति परमेश्वरको अनुमोदन सुनिश्चित छ। 32-33। त्यस मानिसको होस खुल्यो र उसले बुझ्यो कि संसारको उत्पत्तिदेखि लिएर अहिलेसम्म जन्मदेखि अन्धा भएका मानिसहरूमा ऊ चाहिँ दृष्टि पाएको सबभन्दा पहिलो मानिस थियो। तब त्यस्तो अचम्मको काम देख्ने ती फरिसीहरूले आश्चर्यकर्म गर्नुहुनेलाई नाना किसिमको दोष किन लगाउँदैछन् भन्ने कुरा उसले पटक्कै बुझ्न सकेन। प्रभु येशू परमेश्वरबाट नआउनु भएको भए निश्चय नै उहाँले यस प्रकारको आश्चर्यकर्म गर्न सक्नुहुने थिएन। 34। ती फरिसीहरूले त्यस मानिसलाई फेरि पनि अपमान गरे। तिनीहरूले त्यस मानिसलाई उसको अन्धोपन पक्का पनि उसका पापहरूको प्रतिफल हो भन्ने दोष लगाइहाले। तब उसको तिनीहरूलाई सिकाउने के अधिकार? तर अधिकारको कुरा गर्ने हो भने तिनीहरूलाई सिकाउने उसको पूरा अधिकार थियो। किनकि कुरा यस्तो छ, जसरी श्री जे.सी. रायलले यस सम्बन्धमा भनेका छन्, पवित्र आत्माले दिनुहुने शिक्षा धेरजसो निम्न श्रेणीका मानिसहरूबाट पाइन्छ, परै गण्यमान्य र शिक्षित व्यक्तिहरूबाट पाउने होइन। तिनीहरूले उसलाई निकालिदिए। त्यसको मतलब तिनीहरूले उसलाई मन्दिरबाट बाहिर निकाले भन्ने कुरामा सीमित नहोला, किनकि तिनीहरूले उसलाई यहुदी धर्म र समाजबाट निकाले।
त्यसको अर्थ पनि हुन सक्छ। उसलाई बहिष्कार गर्ने कारण के थियो? जन्मकै अन्धा मानिसले विश्राम दिनमा दृष्टि पायो अनि उसले आफूलाई निको पार्नुहुने मानिसको विषयमा केही खराबी भन्न नचाहेको हुनाले तिनीहरूले उसलाई समाजबाट निकाले। 35। प्रभु येशूले त्यस मानिसलाई खोज्नुभयो र उसलाई भेटाउनुभयो। ठिक छ, तिमीहरूले उसलाई चाहँदैनौ, तर म उसलाई लिन्छु लिन्छु भने जस्तो भयो। ख्रीष्ट येशूको खातिर समाजबाट निकालिएकाहरूको हानि के छ र? त्यस हानि नोक्सानी भन्दा तिनीहरूले पाएको आशिष ठूलो हुन्छ, किनकि प्रभु येशू तिनीहरूलाई व्यक्तिगत रूपले आफ्नो न्यानो संगतिमा सहर्षित स्वागत गर्नुहुन्छ। अब ध्यान दिनुहोस्, किनकि प्रभु येशू त्यस मानिसलाई आफ्नो परिचय दिनुहुन्छ र उसले उहाँलाई परमेश्वरका पुत्रको रूपमा चिन्न र विश्वास गर्न पाउँछ। आफूलाई चिनाउने काम प्रभुले निम्न यस प्रश्नबाट सुरु गर्नुभयो, के तिमी परमेश्वरका पुत्रमाथि विश्वास गर्छौ? 36। त्यस मानिसले दृष्टि त पायो शरीरको, तर उसलाई आत्मिक दृष्टि पाउनु बाँकी नै थियो। उसले प्रभुलाई सोध्यो, परमेश्वरका पुत्र को हुनुहुन्छ प्रभु? म उहाँलाई चिन्न चाहन्छु, म उहाँमाथि विश्वास गर्न चाहन्छु। याद रहोस्, यहाँ प्रभु भनेको येशूलाई हजुर भनेर उसले उहाँलाई आदरसाथ सम्बोधन गरेको बुझिन्छ। 37। अब येशूले त्यस मानिस कहाँ आफूलाई चिनाउनुभयो। परमेश्वरका पुत्र उहाँ हुनुहुन्थ्यो। त्यस मानिसको जीवनमा असम्भव हुने काम गरेर उसलाई दृष्टि दिनुहुने चाहिँ साधारण मानिस हुनुहुन्न थियो। उसले परमेश्वरका पुत्रलाई देख्दै थियो। उहाँले उसँग कुरा गर्दै हुनुहुन्थ्यो। यूहन्ना 9:38। त्यो सुन्न साथ त्यस मानिसले प्रभु येशूमाथि विश्वास गरिहाल्यो। उहाँको चरणमा परेर उसले उहाँलाई दण्डवत गर्यो। कति सरल, कति सुन्दर, कति मिठासले युक्त अनुभव। उसले मुक्ति पायो। उसको शरीर निको हुनको साथै उसको आत्मा पनि बचाइयो। उसको जीवनको सबैभन्दा शुभ दिन उसले दुवै शरीर र आत्मामा देख्न पायो। त्यस अन्धा मानिसले प्रभु येशूलाई तबसम्म दण्डवत गरेन जबसम्म उसले उहाँलाई परमेश्वरका पुत्रको रूपमा चिनेन। त्यस कुरामा ख्याल गर्नुहोला। समझदार यहुदी मानिसले साधारण मानिसलाई के दण्डवत गर्यो र? तर जब उसले आफूलाई निको पार्नुहुने चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुरा जान्यो, तब उसले उहाँलाई दण्डवत गर्यो। उहाँलाई दण्डवत गरेको कारण उहाँले गर्नुभएको काम होइन, तर उहाँ परमेश्वरका पुत्र हुनुभएको तथ्य थियो। 39। झट्टै हेर्दा यस पदले यूहन्ना 3:17 पदसँग मेल नखाएको देखिन्छ, जहाँ लेखिएको छ, किनभने परमेश्वरले संसारलाई दोषी ठहराउन भनी आफ्ना पुत्रलाई यस संसारमा पठाउनु भएन। तर यहाँ खास नमिल्ने कुरा केही पनि छैन। ख्रीष्ट येशू यस संसारमा आउने मुख्य उद्देश्य न्याय गर्नु होइन, तर मुक्ति दिनु हो। तर उहाँलाई ग्रहण नगर्नेहरू सबैका निम्ति न्याय अनिवार्य हो। जहाँ ख्रीष्टको सुसमाचार प्रचार गरिन्छ त्यहाँ त्यसका दुईवटा प्रतिक्रियाहरू हुन्छन्। जसजसले हामी नदेख्ने अन्धा हौं भन्ने कुरा स्वीकार गर्छन् तिनीहरू दृष्टि पाउँछन्। तर हामीलाई ख्रीष्ट येशू चाहिँदैन, उहाँ बिना हामी छर्लङ्ग देख्छौँ नि भन्नेहरू आफ्नो अन्धोपनामा छोडिन्छन्, यो निश्चित छ। 40। फरिसीहरूमध्ये कतिले अरे प्रभु येशूले हाम्रो विषयमा र हाम्रो अन्धोपनाको बारेमा पो कुरा गर्नुभएको भन्ने बुझे। उहाँ कहाँ आएर तिनीहरूले रुखो पाराले निम्न प्रश्न सोधे, के हामी पनि अन्धा हौँ त? तिनीहरूले उहाँबाट होइन होइन भनेर यो कुरा नकार्ने उत्तर पाउने आशा गरे। 41। हामी प्रभु येशूको जवाबको भावात्मक अर्थ यस प्रकारले दिन्छौँ। हामी बिल्कुल अन्धा पापी मानिस हौँ भनेर तिमीहरूले मानिलिएर मुक्तिदाताका निम्ति आफ्नो आवश्यकता स्वीकार गरे। तिमीहरूका पापहरू क्षमा हुन सक्छन् र तिमीहरूले मुक्ति पाउन सक्छौ। तर तिमीहरूले हामीलाई कुनै कुराको खाँचो छैन भनेर आफूलाई पाप रहित र धर्मी सम्झेका छौ। यसकारण यस्ताहरूका निम्ति पापको क्षमा छैन। प्रभु येशूले भन्नुभयो, तिमीहरू अन्धा भएका भए तिमीहरूसँग पाप हुने थिएन। ती फरिसीहरू बिल्कुल पाप रहित भएको अर्थ प्रभुका यी शब्दमा लगाउनु हुँदैन। उहाँले तिनीहरूका दुईवटा अवस्था तुलना गर्दै यसो भन्नुभयो, अन्धा हुनेहरूको पाप सानो तर देख्नेहरूको पाप ठूलो भएको अर्थमा हामीले उहाँको कुरा बुझ्नुपर्छ। तिनीहरूले उहाँलाई मसीहको रूपमा चिन्न नसक्ने आफ्नो अन्धोपना स्वीकार गरेका भए कति असल हुने थियो। तब तिनीहरू निर्दोष ठहरिने थिए। तर तिनीहरूले येशूमा परमेश्वरका पुत्रलाई नचिनेर हामी देख्छौँ भन्ने धाक पिटे। तिनीहरूको कत्रो ठुलो पाप। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। र वचनमा पढ्दाखेरि केही गलती भएको छ भने, हजुरहरूले बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोला। र सुनिसकेपछि हजुरहरूलाई राम्रो लाग्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सेयर पनि गरिदिनु होला। धन्यवाद। जय मसीह।